अब अर्को एक्जस्ट पनि हाल्ने सोचिरहेको छु गाइज मैले, किनभने अब लङ टुरहरू हिँड्दाखेरि झ्याउ हुने के। जक्का आयो वाल्ला जक्का भोल्टिनीको।
आजको हिजोको भ्लगमा के आएको थियो नि, हेलमेट दाइ सधैँ किन ट्रिपमा आउने कमेन्टमा।
तालाको रुममा आउँदाखेरि फेरि पुरानो यादहरू सबै ताजा हुन्छ गाइज। अनि यहाँ चाहिँ गाइज मेरो लागि भनेर गिफ्ट आएर रहेछ कि गाइज हाम्रो तालालाई। के हो खास तिमीले भन न एकपालि राम्रोसँग। आज चाहिँ हाम्रो घरमा काम गर्नको लागि भनेर आउनु भएको छ। खाना पकाउने काम चाहिँ मेरो थियो कि गाइज। अनि म चाहिँ खाना पकाएर अनि हाम्रो अङ्कल आन्टीलाई चाहिँ मैले खाना खान दिएँ गाइज। अनि खाना खान दिइसकेपछि चाहिँ मैले पनि खाना खाएँ कि गाइज, आनन्द घाममा बसेर। यस्तो मजा हुने कि यो जाडोको टाइममा घाममा बसेर खाना खानाको मजै छुट्टै छ गाइज। आनन्द बसेर खाना खाएँ। अनि खाना खाइसकेपछि चाहिँ अनि त्यहाँ गाह्रो लाउँदै हुनुहुन्थ्यो। अनि म पनि यत्तिकै बसिरहेको थिएँ। अनि यत्तिकै बस्नुभन्दा म पनि काम गर्छु भनेर अङ्कल आन्टीसँगै ड्याङडुङ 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 त्यहाँ ढुङ्गा बोक्न थियो गाइज। ठेला गाडामा चाहिँ मैले ड्याङडुङ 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 ढुङ्गा पुग्न दिएँ। कति वर्षको उमेरमा बिहा गर्नुभएको नि हजुरले? कति वर्ष हुनुहुन्थ्यो हजुर?
15-16।
15-16 वर्ष हुनुहुन्थ्यो। अनि हजुर कति वर्ष हुनुहुन्थ्यो?
21 वर्ष।
21 वर्ष हुनुहुन्थ्यो हजुर। कति भयो नि हजुरहरू यसरी काममा हिँड्न लाउनु भएको सँगै? धेरै जसो सँगै सँगै नै हिँड्नुहुन्छ है हजुरहरू?
हामी खेती लाउनै पऱ्यो।
त्यही त नि,
लाउनै पऱ्यो।
मिलेर हिँड्नुहुन्छ कि दुईजना हो नि त हिँड्दाखेरि?
हिँड्नु परेन, म एक्लै पनि हिँड्छु।
यो उमेरमा अहिले काम गर्नलाई गाह्रो हुँदैन आन्टी?
के अन्त खानु पऱ्यो, कसले दिन्छ र?
हजुरहरूको त्यतिखेर लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
मागी ल्याएर।
त्यतिखेर त माया हुन्थेन होला क्या होइन? त्यतिखेर लभ भन्ने हुन्थ्यो त, त्यतिखेर माया भन्ने हुन्थ्यो त।
कोही कोही गरेको गर्थ्यो त्यतिखेर।
सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइस। सबै काम सकेर नुहाइधुवाइ गरेर आनन्द छ्याक्क भएर म चाहिँ यहाँ रुममा आइसकेँ गाइज। घरमा काम चलिरहेको छ अझै पनि। अनि मेरो काम चाहिँ सकियो, ढुङ्गा बोक्ने काम थियो मेरो। म चाहिँ काम सकेर आनन्द नुहाएर फ्रेस भएर बसिरहेको छु गाइज। अनि म चाहिँ आज बाइक बनाउन जाँदैछु। हिजो जान्छु भनेर भनेको थिएँ, हिजो त्यस्तै त्यस्तै भयो, हिजो ढिलो पनि भएको थियो, उठ्दाखेरि ढिलो भएको कारणले गर्दा हिजो भ्याइएन। अहिले पनि टाइम त 4 बज्न लागिसकेको छ गाइज। अहिले चाहिँ 3:30 जति भएको छ होला। अनि त्यो भएको कारणले गर्दा हिजो गइएन। आज चाहिँ त्यो सेल्फ नै हानेको छैन नि त बाइकले। अनि पहिला बाइक बनाउँछु भनेर के किक हान्दा हान्दा खुट्टाको पाखुरा नै यत्रो हुने भयो एक साइडको मात्रै। त्यही भएर बाइक बनाउनु पर्ने हुन्छ। त्यो सानो तार छुटेर हो कि जस्तो लागिरहेको छ। अब हेरौँ के कसो हुन्छ गर। उप्प परिसक्यो गाइज। अब बेलुकामा त जाडो छ नि त, त्यही भएर तातो तातो कपडाहरू न्यानो न्यानो लाएर सिस्टममा निस्किसकेको छु। अनि यसको कोटा अब योभन्दा धेरै चाहिँ हाल्नै हुन्न गाइज, योभन्दा धेरै हालियो भने पनि स्योर भ्याइन्छ। त्यही भएर जहिले पनि अहिले दिनको कोटा नै एक मिनरल चलिरहेको छ गाइज। यति भएपछि ढुँ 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 जक्खर एक सर्टमै किक स्टार्ट गरौँ है त गाइज। एक सर्टमा मैले सक्छु कि सक्दिनँ किकबाट स्टार्ट गर्नलाई अहिलेको लागि। रक्षा गर्नु भगवान्। घरिघरि फेरि हुँदै भइदिन्न कि गाइज, बेला बेलामा किक हान्नै नसके जस्तो हुन्छ, कहिले कहिले सकिँदै सकिन्न गाइज, घरिघरि फेरि भ्याट्टै भइहाल्छ। ला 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 ला। ओहो भ्लग गऱ्यो भनेर तिमी त सिधै भित्र गइदेऊ क्या हो, गएको क्या हो। भाउजू सन्चै हुनुहुन्छ? दाइ आरामै हुनुहुन्छ? बुवा आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ठिकै हुनुहुन्छ के अरे? आज धेरै पछि हजुर भिडियोमा हुनुहुन्छ है भाउजू। हाम्रो चाहिँ भेट भइरहेको छ गाइस, तर भाउजूलाई भिडियोमा ल्याउनै पाएको थिएन। ठिकै हुनुहुन्छ के अरे? ल ख्याल गर्ने आफ्नो, जाडो तातो तातो लाएर बस्नु है। उहु। ए ल बस्नु है त। यहाँ फेरि चेकिङ हुनसक्छ कि गाइज बेला बेलामा। मैले त एउटा लुकिङ ग्लास यसरी हालेर हिँडिरहेको छु गाइज, एउटा लुकिङ ग्लास मेरो यताको चुडी गएको छ, अनि यता चाहिँ हाल्न मिल्छ यो लुकिङ ग्लास, ए यतातिरको हो कि यो चाहिँ, अनि यताको नै चुडी गएको छ गाइज, यतातिरको लुकिङ ग्लास छैन। अनि चेकिङमा परिहालियो भने पनि यो सेफ्टी, आफू त सेफ भएर हिँड्न पऱ्यो नि भनेर गाइज यहाँ लुकिङ ग्लास पनि लिएर हिँडेको छु। जे पनि हुनसक्छ, थाहै हुन्न कि वालिङमा त अहिले त डेन्जर टाइट छ गाइज। तपाईँहरू वालिङबाट भ्लग हेर्दै हुनुहुन्छ र तपाईँहरूको बाइक मोडिफाई छ भने एकदम ख्याल गर्नु होला गाइज। अहिले यतातिर पनि हुनसक्छ कि जताततै चेकिङ हुनसक्छ, त्यही भएर यो टर्निङहरूमा एकदम ख्याल गरेर हिँड्नुपर्छ गाइज। सिधै 5000 आजभोलि त क्रस फायरलाई त एकदम वान्टेडमा हो गाइज अहिले क्रस फायर बाइक वालिङमा। डिबी किलर, लुकिङ ग्लास सब कुरा चेक हुन्छ गाइज, नम्बर प्लेटहरू। मेरो त अझ यो मेरो एक्जस्ट फेरि पुरानो मोडलको एक्जस्ट हो कि गाइज, अनि यसमा डिबी किलर हुन्न, अनि सर यसमा डिबी किलर छैन भनेर भन्यो भने पताउँदै पताउनुहुन्न कि गाइज ट्राफिक सरहरूले, यसको डिबी किलर नै हुन्न गाइज मेरो एक्जस्टको, यो एक्जस्टको। अनि हुन्छ हुन्छ कहाँ नहुने हो भनेर एकदम बढी यो कुराहरूमा कुरा गरिराख्नुपर्छ गाइज कि यो कुरामा लास्टै जोर गर्नुपर्छ गाइज। ए हुन्न के सर, भएदेखि त यहाँ दुल्को हुन्थ्यो नि सर, प्लिज सर प्लिज भन्नुपर्छ गाइज। अस्ति नै लङ्गाउँ जाँदाखेरि कम हो त नि गाइज ट्राफिक सरले, अनि हुन्छ यसको, हुन्छ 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 यसको भनेर, अनि हुन्न कि गाइज यसको एक्जस्ट। साउन्ड पनि यसको त्यस्तो ठुलो छैन नि त, आनन्दको छ। अब अर्को एक्जस्ट पनि हाल्ने सोचिरहेको छु गाइज मैले, किनभने अब लङ टुरहरू हिँड्दाखेरि झ्याउ हुने के यो एक्जस्ट लिएर टाढा टाढा जाँदाखेरि, अनि डिबी किलर नै हुँदैन, जति भने पनि ट्राफिक सरलाई सकिँदै सकिन्न के, please sir please sir please sir भने पनि मान्दै मान्नुहुन्न, हुन्न भने पनि पताउँदै पताउनुहुन्न। दाइ दाइ आरामै हुनुहुन्छ? कहाँ आउनुभयो थियो? यहीँसम्म आउनुभएको थियो दाइ? चिन्नुभयो मलाई? ठिक छ, चिन्नुभयो।
एकदम
कहिले आउनुभएको पोखराबाट? हिजो आउनुभएको हो। बाइक ठिक छ हजुरको त मोटारमा थियो होइन र बाइक?
यहीँ कोच आएर तार डर गर्थेँ बनाउन आएको कि आमा चुडेर उहाँ बेला बिचमा जाँदा मैले उहाँले चुडिदिइरहेको कि
ए अँ, ए हो र। अनि उहाँबाट धकेलेर ल्याउनु भयो कि के गर्नुभयो?
गियरै गियरमा घर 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 गर्दै लिएर आएको के
ए हजुरको त मोटारमा थियो होइन र दाइ?
अलिक डट हाल्यो।
ए लभली लभली लभली। आज भ्लगमै हुनुहुन्छ है? ल हुन्छ दाइ, ल हाम्रो दाइ, ए ल हुन्छ दाइ, हस् दाइ। पोखराबाट कहिले आउनुभएको त हजुर?
अनि कान्छ
कान्छा दाईहरू अहिले फोन गर्नु पर्ला त, यतै यतै हुनुहुन्छ होला। ल हुन्छ दाइ, ल हस्। सानो मान्छे गाह्रो हुने हजुरलाई नि। म यहाँ आउने बित्तिकै एकदम अचम्मको कुरा देखेँ गाइज मैले चाहिँ है। हाम्रो हेलमेट भग्गुले चाहिँ बाइक लिएर आएर सोरुममा छोडेको रहेछन् गाइज है। यसले फुल पारेपछि अब चलाउँदै चलाउन्न नि त हाम्रो हेलमेट भग्गुले, अनि यसले फुल पारेपछि मलाई डटिन दिन्छन् भनेर मैले भनेको थिएँ नि त गाइज। अनि अब बनाएर चलाउने रहेछ कि के रहेछ, अब म एकदम आश्चर्य छु यो बाइक सोरुममा देख्दा। जहिले पनि घर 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 घरमै हुन्छ नि त यो बाइक। अनि यहाँ चाहिँ एकदम खतरा कुरा छ गाइज है, जक्खड यहाँ पनि छ है। हाम्रो कृष्ण भाइ चाहिँ उता बिजी बिजी छन् गाइज, अनि मैले चाहिँ आफैले नै खोलेको थिएँ, अनि मलाई शङ्का लागिरहेको थियो, अनि हैसक्यो नभन्दै मेरो चाहिँ यहाँको यो ब्याट्रीको यो तार यसरी चुडेको कारणले गर्दाखेरि सेल्फ नहानेको रहेछ। अब यसलाई बनाउँछु, त्यसपछि यस्तो होइन यस्तो हान्छ गाइज, भएन भएन गाइज, त्यो तार जोडेर पनि भएन ब्याट्रीमा। यो तार चाहिँ यहाँबाट जोडिसकेँ तर सेल्फ नै हानेन कि गाइज, यस्तो झिपी झिपी गरेछ कि यस्तो गरेछ। वायरिङ नै एकपालि हेर्न पर्छ अरे, अब कति टाइम लाग्ने हो। यसो बाइक धु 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 पनि चलाऊँ भनेको, आज यतै रात पर्छ कि जस्तो पनि हुन लाग्यो गाइज। टाइम पनि आज जाडोको टाइममा भाइहरूले गाडीबाट चिच्चाइरहेछन्। यहाँ चाहिँ हाम्रो प्यारो प्यारो भाइ बहिनीहरू सबैजनाले यहाँ जक्खड भनेर जहिले पनि चिच्चाइरहेको हुन्छन् गाइज, क्या खुसी लाग्छ एकदम। मेरो तर्फबाट पनि एकदम धेरै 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 माया छ सबै स्कुलको गाडीबाट जक्खड भन्दा क्या खुसी लाग्ने के गाइज। अब जक्खड, हात ननिकाल हात ननिकाल, bye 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 bye. जक्खड आयौ
जताततै जक्खडै जक्खड।
तिमी, आयौ नि अघि कहाँ थियौ?
आयो म उता पारिदिएँ।
बाई बाई जक्खड आयो वाल्ला जक्खड। ल बाई बाई गरिदियो। ओए लभली।
ए
मेरो चाहिँ बाइकको चाहिँ ब्याट्री डाउन भएको कारणले गर्दाखेरि सेल्फ नहानेको रहेछ गाइज। लास्टमा बुझ्दै जाँदाखेरि चाहिँ ब्याट्री पनि डाउन भइरहेछ। अनि त्यो तार चुडेको, सुरुमा तार चुडेको, अनि तार चुडेपछि सेल्फ हान्दैन नि त, एक दुई दिन बाइक त्यत्तिकै राखेँ नि त। अनि ब्याट्री चाहिँ अहिले चार्जमा छ गाइज। अनि अहिले चाहिँ हाम्रो समीर भाइको बुलेटमा छु गाइज। म यसो धेरै पछि बुलेट चलाएको मजा आयो गाइज। अब समीर भाइले राखेर हामी सर यसो टाइम पास गरौँ न एकैछिन ब्याट्री चार्ज हुने बेलासम्म भनेर बस्छ समीर भाइ। अब
ल।
Yeah. All the good girls you take out for dinner.
म चाहिँ गाइज धेरै पछि हाम्रो एपी फेसन कलेक्सनमा आएको छु गाइज है। मलाई चाहिँ एकदम अब चस्मा चाहिएको छ गाइज है। मेरो यहाँबाट लगेको एउटा चस्मा त्यो चाहिँ कता गयो कता गयो, हरायो गाइज। अनि मलाई चाहिँ एउटा चस्मा चाहिरहेको छ। अनि हाम्रो अशोक दाईसँग चाहिँ चस्मा छ कि गाइज। अनि अब कालो चस्मा लाएर सरर हिँड्न पऱ्यो नि त, जक्खड भएर मान्छे जक्खड, त्यसैमाथि कालो चस्मा लगाइदिएपछि झन् जक्खड भइन्छ क्या। निकालिहाल्नु त, लगाइदिइहाल। जक्खड
But all the bad girls you take out for liquor. All the good girls, they don't pull the trigger. But all the bad girls, they pull it much quicker.
जक्खड खै त दाइ, जक्खड जक्खड।
It's never too late to get down and party. Switching from good to bad, 'cause you're naughty. Feel it inside, oh inside your body.
Hello गरिदेऊ ल, यता हेरेर ल हेलो गरिदेऊ। खै त हेलो गरेको दाजी? दाजी, हाम्रो दाजी चाहिँ गाइज अहिले बुलेटमा हुनुहुन्छ गाइज हाम्रो समीर भाइको। र म फेरि बाइक चेन्ज भइसकेको छ। अहिले चाहिँ म चाहिँ हाम्रो कान्छा दाईको पल्सर 180मा गाइज है। मेरो चाहिँ फुल्ली मोडिफाई छ भने यो चाहिँ फुल्ली स्टक छ गाइज, देख्न सक्नुहुन्छ। सोल्टिनीको
आजको हिजोको भ्लगमा के आएको थियो नि, हेलमेट दाइ सधैँ किन ट्रिपमा आउने कमेन्टमा।
जलैमा
त्यस्तो होइन गाइज, उसको आँखा नै त्यस्तै भएको भएर हो।
आँखै यस्तो निन्द्रा नपुगे जस्तो।
नेचुरल। म जहिले यस्तै ट्रिपी बोय हो अरे क्या।
Let it come out with shots of Bacardi. Just let your body go. We'll take it nice and slow. Just let your mind be free and come in close. All the good girls, they go to heaven, but the bad girls, they get backstage. Oh, the good girls, they go to heaven, but the bad girls, they get backstage.
ताला हजुर, ताला हाम्रो चाहिँ गाइज ताला चाहिँ घरमै थिए गाइज।
सर्भिस अभाइलेबल भने हजुर। रेन्टमा अब
उनको चाहिँ यो यतातिर चाहिँ हल्का के गर्दाखेरि यार ताला
बल खेल्दाखेरि।
बल खेल्दा बलै भएछ कि।
बल हेर्दाखेरि गाइज उसको चाहिँ यता ऊ भएर यिनी चाहिँ घरै थिए। अनि आज चाहिँ हामी सबैजना गएर भेट्न आएको छौँ। अनि हाम्रो तालाको रुममा चाहिँ गाइज हाम्रो देख्न सक्नुहुन्छ गाइज है, यहाँ चाहिँ सबै मेमोरीहरू छ। यो ढोरपाटन जाँदाखेरिको, यो ढोरपाटन जाँदाखेरिको। अनि यता हाम्रो कान्छा दाई यहाँ हुनुहुन्छ गाइज, यी देख्न सक्नुहुन्छ। यो कहाँ गयो कान्छा दाई?
यो कुस्माको पुल, हामी यता करिडोर, फर्स्ट टाइम करिडोर आएको।
अन्त यता भेटिसके अर्कै पनि
म चाहिँ यतिखेर चाहिँ गएको थिएन गाइज, मसँग यतिखेर बाइक पनि थिएन यो टाइमिङमा चाहिँ। दाईहरू जाँदाखेरिको फोटो अनि उता उता पनि छ सबै। यो हाम्रो मेमोरी हो गाइज है, देख्न सक्नुहुन्छ सबै कहाँ कहाँ गएको। म चाहिँ यो फोटोमा मात्रै छु, यो फोटोमा मात्रै छु म चाहिँ। तालाको रुममा आउँदाखेरि फेरि पुरानो यादहरू सबै ताजा हुन्छ गाइज। अनि यहाँ चाहिँ गाइज मेरो लागि भनेर गिफ्ट आएर रहेछ कि गाइज हाम्रो तालालाई। के हो खास तिमीले भन न एकपालि राम्रोसँग यसको बारेमा।
के हो मलाई चाहिँ थाहा छैन, एउटा बहिनी आउनु भएर चाहिँ ठ्याक्क आएर दाइलाई दिनु है भनेर चाहिँ जानुभयो, त्यही हो।
एकदम एकदम हेर्नको लागि एकदम एक्साइटेड छौँ गाइज है। यहाँ चाहिँ मेरो लागि भनेर गिफ्ट आएको रहेछ। अब यसलाई हामीले अनबक्सिङ गर्न जाँदैछौँ। उसले हो कि उनीले अरे दिएको?
उनीले।
उनीले हो। ल एकदम thank you so much,
एकछिन हेर्दै गर्नु, हाम्रो अनबक्सिङ छिटै आउनेछ, एकछिन हेर्दै गर्नु।
thank you so much भन्न चाहन्छु गाइज है। एकदम thank you so much भन्न चाहन्छु। के छ यसमा मैले पनि देखेको छैन।
कस्तो गाइजहरू त उहाँलाई भन न, कस्तो गाई
उहाँलाई एकदम thank you so much भन्न चाहन्छु है।
होइन,
एकदम
यति धेरै माया देखाइदिनु भयो।
गाइजहरूलाई पनि thank you त भन्नु पर्यो।
सबैजनालाई thank you so much. अनि उनीलाई चाहिँ एकदम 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 thank you so much. अब यसलाई चाहिँ हामी एकदम ढिला नगरिकन अनबक्सिङ गर्न जाँदैछौँ।
ए यहीँ।
यहीँ।
ल
के होला त?
एकछिन, ए ल ल ल ल ल।
ए यता लेटर नै रहेछ क्या, लेटर नै रहेछ।
ओहो, लेटर पनि रहेछ नि त गाइज।
लभली
है, हामीले सोचेको जस्तो आयो तिम्रो मम्मीको फोन।
सिजन, म हजुरको बिग फ्यान, यो चाहिँ हजुरको लागि सानो गिफ्ट भनेर आइरहेछ।
Thank you.
ओहो, thank you so much, thank you है, एकदम thank you so much. र अब यो म अनबक्सिङ गर्न जाँदैछु गाइज।
यो लेटर चाहिँ हामीलाई पहिल्यैदेखि थाहा थियो है गाइज। यो लेटर चाहिँ एउटा छ।
थियो थियो छ कि भन्ने भइरहेको थियो। ओ
रहेछ नि त।
लभली।
सोचेको जस्तै आयो, मम्मीकै भनेर सोचिरहेको थियौँ हामीले नि।
एकदम हामीलाई पनि त्यस्तै त्यस्तै लागिरहेको थियो गाइज है। ओहो,
खोले खोले, त्यो पनि प्लास्टिक पनि खोले छिटो छिटो।
तस्बिर आफै बोल्छ हजुर।
त्यो खोल्ने हो र? त्यो होइन होइन, त्यो खोल्ने होइन, त्यो त्यत्तिकै राख्दा हुन्छ।
खोल्ने के हो के हो के हो?
होइन होइन,
यता रहेछ कि यहाँ रहेछ यी।
त्यो खोल्ने त हो के अरे,
नच्यातिकन सर।
भुरुक्क मायाले के यार।
आमा
लभली।
तस्बिर आफै बोल्छ।
तस्बिर
तस्बिर आफै नै बोल्छ गाइज है। म त एकदम निशब्द नै भयो यो फोटो देखेर। एकदम thank you so much भन्न चाहन्छु। को हुनुहुन्छ म उहाँलाई चिन्दा पनि चिन्दिनँ गाइज है। यो फोटो चाहिँ एकदम म मेरो रुममा सजाएर राख्नेछु। एकदम thank you so much.
अनि त्यो लेटर पनि खै लेटर
लेटर पनि, लेटर
लेटर
लेटर।
सँगसँगै
खै यता यता लिएर
लेटर।
एकदम माया गरेर पठाउनु भयो रहेछ
एकदम भावुक नै भइयो guys. Thank you so much,
हृदयदेखि नै।
हृदयदेखि नै एकदम धन्यवाद तिमीलाई।
छिटै भेट्न पाऊँ यसो मिटअप।
एकदम तालाको तर्फबाट पाएँ। ल हस् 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 हस्, एकदम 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 एकदमै खुसी गाइज।
ल हस् त है, धेरै धेरै धन्यवाद।
रात परिसकेको छ, ल बाई बाई ताला। रात परिसकेको छ गाइज, अब घरतर्फ जान्छु। रमाइलो भयो, अब बाइक लिएर घरतर्फ जान्छु गाइज। अब सिधै नेक्स्ट भ्लगमा भेटौँला गाइज, कि कसो समीर? अब चाहिँ गाइज सिधै नेक्स्ट भ्लगमा भेटौँला। भोलि बिहान मेरो बाइकले सेल्फ हान्छ कि हान्दैन देख्न सक्नुहुन्छ गाइज, जुन र तारा। ओहो, अब सिधै भोलि भेटौँला है त गाइज। जय नेपाल।